हेलो हेलो दर्शन नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ आजको फेरि यो नयाँ उसमा भिडियोमा। आजको विशेष गरी यो भिडियो मार्फत चाहिँ यहाँहरूलाई मैले के जानकारी दिनेछु भन्दाखेरि चाहिँ साइप्रसको होटल लाइनको किचेन हेल्परको तलब कति हुन्छ र काम कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो भिडियो मार्फत तपाईहरुलाई बताउँदैछु। अब चाहिँ म तपाईहरुलाई चाहिँ साइप्रसको हेल्परको काम कस्तो र हेल्परले काम के ठाउँमा र कस्तो ठाउँमा पाइन्छ भनेर बताउँदैछु। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगसँगै यस्तै यस्तै नयाँ नयाँ भिडियोको अथवा सजेसनको लागि बेल आइकनमा प्रेस गर्नुहोला। र पहिला चाहिँ सर्वप्रथम म अहिले तपाईहरुलाई के बताउँछु भन्दाखेरि अघि भने जस्तै साइप्रस हेल्परको काम आउँदैमा सबैको एकनासको स्यालेरी हुन्छ र सबैले एकनासको काम गर्छ र सबैले एकै ठाउँमा काम गर्छ भन्ने पनि हुँदैन। सो भन्न खोजेको कस्तो भनेदेखि अहिले म यो एक ठाउँमा यो चोकमा छु र यही चोकमा पनि तपाईहरु हेल्परमा आउनुभयो भने यता हेर्न सक्नुहुन्छ र यो ठुलो होटलमा पर्यो भने चाहिँ यसको फेसिलिटीहरू धेरै राम्रो, धेरै स्यालेरीहरू हुन सक्छ। र यही साइडमा चोकमा बस्यो भने फेरि यतापट्टि सानो रेस्टुरेन्ट छ र यतापट्टि फेरि सानो क्याफे छ। र के हुन्छ यसको मतलब तपाईँ कस्तो कम्पनीमा पर्यो, साइप्रसमा पनि के छ कि नेपालमा जस्तै ठुलो ठुलो स्टार होटलहरू पनि छन् र त्यो मध्ये म्याक्सिमम चाहिँ के छ स्ट्रिट फुडहरू, स्ट्रिट ऊहरू के अरे कबाब सेन्टरहरू, यस्तोहरू चाहिँ बिस्ट्रोहरू, बारहरू छ धेरै। जस्तै यस साइडमा देख्न सक्नुहुन्छ, यस्तो यतापट्टि फर्क्यो भने एउटा छ र यतापट्टि फर्क्यो भने अर्को छ र यतापट्टि फर्क्यो भने अर्को छ। फेरि के छ स्ट्रिटै पछि सानो सानो ऊहरू छ, के अरे रेस्टुरेन्टहरू छ, होटलहरू छ। यस्तो रेस्टुरेन्टहरूमा पर्यो भने चाहिँ तपाईँको म्याक्सिमम कामहरू के हुन्छ त भन्दाखेरि हार्ड भए तापनि भने जस्तो तलब नहुन सक्छ। सो केयरफुल भएर आउनु होला। हेल्परमा आउँदा स्यालेरी नहुने त होइन, काम हेल्परमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ अघि मैले भनिहालेँ तपाईँहरूलाई। होटलमा पऱ्यो भने एकदम राम्रो हुने भयो र रेस्टुरेन्टमा पऱ्यो भने अलिकति फेसिलिटी कम हुन्छ। काम त सबैको एउटै हुन्छ, जस्तै काटकुट गर्ने, पकाउने, तुलाउने, सेफहरू नहुँदाखेरि उनीहरूले लेखेर राखेको त्यो अनुसार चाहिँ मिजाहरू गरिदिनु पर्ने हुन्छ र ड्युटी चाहिँ टाइमिङ उनीहरूले सेफहरूले जतिखेर लेखेको छ रोस्टरमा त्यो अनुसार जानुपर्ने हुन्छ भनेदेखि अब तलबमा जाउँ। तलब चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यस्तै होटलहरूमा ठुलो ठुलो होटलमा परियो भने चाहिँ तपाईँको तलब 700 देखि 750 हुन्छ र अलिकति 5 स्टारकोमा चाहिँ भने 900 नै दिन्छ। भनेदेखि यस्तो सानो खालकोमा, यस्तो सानो सानो कस्तो हुन्छ नि ग्रिल हाउस अथवा कबाब हाउस यस्तोहरूमा पऱ्यो भने चाहिँ तपाईँको कस्तो हुन्छ जम्मा 700 दिन्छ हेल्परलाई र कुनै कुनै अलिकति राम्रो साउ त्यस्तै पऱ्यो भने चाहिँ 750सम्म दिन्छ। र डिपेन्ड्स अर्को एक्स्ट्रा पैसा आउने चाहिँ टिप्सहरू आउने, ओभरटाइमहरू आउने चाहिँ के हुन्छ कम्पनी हेरेर हुन्छ, मालिक हेरेर हुन्छ। र चोकमा छ, समुद्रको साइडतिर छ भने अलिकति टिप्सहरू पनि राम्रो आउँछ, किनभने फरेनर फरेनर आउने हुन्छ। सो त्यही कारणले आजको यो भिडियोमा अब तपाईँहरूले पक्कै बुझ्नुभयो होला किचेन हेल्परको तलब कति हुन्छ भन्दाखेरि चाहिँ अब ठुलोमा परे नि सानोमा परे नि कम्पनी जस्तोमा परे नि 700 चाहिँ तपाईँहरूले लिने नै भयो। सेवा सुविधा चाहिँ र तलब बढी घटी चाहिँ तपाईँको कम्पनी हेरेर भयो, त्योभन्दा माथि चाहिँ एक्सपेक्टेड नराख्नु होला, राख्यो भने अलिकति स्टार खालको रेस्टुरेन्ट होटलमा एप्लाई गर्नु होला। भनेदेखि यहाँहरूले किचेन हेल्परको काम साइप्रसमा कस्तो हुन्छ र के कस्तो सुविधा हुन्छ भन्ने कुरा अब मजाले बुझिहाल्नुभयो। अब यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि चाहिँ तपाईँहरूले यो माथि दिएको फेसबुक पेज र फेसबुकमा चाहिँ फलो गरेर मेसेज गरेर अरू नजानेको अथवा अरू बुझ्न चाहनुहुन्छ, केही जानकारी लिन चाहनुहुन्छ भने त्यहाँबाट पनि लिन सक्नुहुन्छ व्यक्तिगत जानकारीहरू। भन्दै आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई हस्त धन्यवाद। जय नेपाल।